प्रभु येशू ख्रीष्टको नाममा तपाईलाई जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनको लागि आउनुहोस्। परमेश्वरको वचनमा आज हामी भजनसंग्रह 51 हेर्नेछौँ। बितेका दिनहरूमा हामीले भजनसंग्रहको किताबलाई अध्ययन गर्न सुरु गरेका थियौँ। आज प्रभुको अनुग्रहद्वारा हामी भजनसंग्रह 51 आएका छौँ। आउनुहोस्, पहिला यसलाई पाठ गर्नेछौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
हे परमेश्वर, तपाईंको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। तपाईंको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्।
आमेन। अब यसको अध्ययनमा जानु अघि यसको अलिकति परिचय हामी हेर्ने हो भने यो भजनसंग्रह 51 परमेश्वरको वचनमा पश्चात्ताप र हृदय टुक्रिने सबैभन्दा गहिरो अभिव्यक्तिमध्ये एउटा हो। यो भजन दाउदले बेत्सेबासँग व्यभिचार गरेको र उनको पति उरियालाई मारिदिएको गम्भीर पापपछि लेखेका थिए। तर ध्यान दिनुहोला, दाउदले जब यो पाप उनको हृदय तोडेको थियो, उनले यस पापलाई आफैमा लुकाएर राख्न खोजेनन्, तर उनले एउटा भजन लेखे र सम्पूर्ण इस्राएललाई त्यो गाउनको लागि मन्दिरमा पनि दिए। र यो दाउदको प्रार्थनाले उनको हृदय पूर्ण रूपमा चकनाचुर भएको देखाउँछ। ध्यान दिनुहोला, उनले कुनै बहाना गरेनन्, बरु परमेश्वरको पवित्र व्यवस्थाको विरुद्ध आफ्ना अपराधको गम्भीरता स्वीकार गरे। त आउनुहोस्, यसको अध्ययनमा हामी जानेछौँ। अब जसरी हामीले पहिलो पदमा पढ्यौँ कि दाउदले भन्छन्, हे परमेश्वर, तपाईँको अटल प्रेम अनुसार मलाई कृपा गर्नुहोस् र तपाईँको प्रशस्त दया अनुसार मेरो अपराधहरू मेटिदिनुहोस्। दाउदले यो आफ्नो प्रार्थना एकदम तीव्र तरिकाले सुरु गरेका छन्। उनले आफैमा कुनै योग्यता देखेनन्। उनले केवल परमेश्वर को हुनुहुन्छ भन्ने कुरामा उनी भर परे, उहाँको अटल प्रेम र ठुलो करुणामा। प्रस्थान 34:6 र 7 मोसाले एउटा असल कुरा लेखेका छन्। उनले भन्छन्, प्रभु दयालु कृपालु हुनुहुन्छ, क्रोधमा ढिलो हुनुहुने, अटल प्रेम र विश्वासयोग्यतामा प्रशस्त हुनुहुने, हजारौँ पुस्तासम्म अटल प्रेम राख्नुहुने, अधर्म र अपराधहरू र पाप क्षमा गर्नुहुने। तर ध्यान दिनुहोला, दाउद जसले व्यवस्थाको अध्ययन गर्ने गर्थे, किनकि त्यो हरेक इस्राएललाई नियमको त रूपमा दिएको थियो र दाउदलाई थाहा थियो कि व्यवस्था अनुसार उनलाई त्यस पापको क्षमा पाउने कुनै अधिकार छैन। विशेष गरी एउटा यस्तो पाप जो योजना साथ हत्या गरिएको थियो, यस्तो पापको लागि सजाय मृत्युदण्ड थियो। पुरानो नियममा त्यसको लागि प्रायश्चितको व्यवस्था नै थिएन। तैपनि दाउदले पूर्ण रूपमा परमेश्वरको कृपालु स्वभावमा आफूलाई समर्पण गरे। यहाँ दाउदले भन्छन्, मेरो अपराधहरू मेटिदिनुहोस्। यो मागले, यो प्रार्थनाले परमेश्वरले पापको हिसाब किताब पूर्ण रूपमा मेटाइदिनुहुन्छ भन्ने चित्र देखाउँछ। र ध्यान दिनुहोला, वचनले बारम्बार यो पुष्टि गर्छ। यशैया 43 यशैया 44 भनिएको छ कि मैले तिम्रो अपराधहरूलाई घुम्टो जस्तै मेटाएँ। अनि 43 छ कि म नै हुँ र म नै तिम्रो अपराधहरू मेरो निम्तिमा मेटाउनेछु। र नयाँ नियममा यो ख्रीष्टमा आएर पुरा हुन्छ, जहाँ परमेश्वरले लेखेको छ कुलुस्सी 2:14 कि हामी विरुद्ध ऋणको कागजात खारेज गर्नुभयो, त्यसलाई क्रुसमा ठोक्नुभयो। तर ध्यान दिनुहोला, दाउदका यी अपराधहरू हाम्रो भाषामा यो अपराध कुनै हाम्रो लागि कुनै पाप मात्र लाग्ला, तर हिब्रू भाषामा एउटा बहुवचन हो जसमा व्यभिचार र हत्या दुवै कुरा आउँछन्। र यी दुई कुराहरू मोसाले पाएका त्यो ढुङ्गाका दुई पाटी यानि त्यो आज्ञाहरू विरुद्धका पाप थिए, जसमा परमेश्वरप्रति र छिमेकीप्रतिको व्यवस्था लेखेको थियो। अगाडि दोस्रो पदमा दाउदले बिन्ती गर्छन्, भन्छन्, मेरो अधर्मबाट मलाई राम्ररी धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध पारिदिनुहोस्। पापले उनलाई भित्र र बाहिर दुवैतिर मैलो फोहोर बनाएको थियो, जस्तो कालो दाग जसलाई परमेश्वरले मात्र हटाउन सक्नुहुन्छ। उनले भन्छन्, राम्ररी धोइदिनुहोस् भन्ने शब्दले फोहोर लुगा जोरसँग धुने कुरालाई सम्झाउँछ। यसले पूर्ण शुद्धता र परमेश्वरसँग नयाँ सुरुवातको चित्र पनि देखाउँछ। पुरानो नियममा उत्पत्ति 35:2 याकुबले आफ्ना परिवारलाई लुगा धोएर शुद्ध हुन आज्ञा दिएका थिए। अनि ध्यान दिनुहोला, अधर्म भनेको बाङ्गटिएको वा टेढो बन्नु हो, जहाँ विवेक सुन्नलाई बन्द हुन्छ र साँचो मन हराउँछ। फिलिप्पी 2:15 टेढो र बाङ्गटिएको पुस्ता भनेको छ। त ध्यान दिनुहोला, पाप केवल कुनै काम मात्र होइन, यो जीवन र गवाहीमा दाग हो।
दाउद राजा थिए, परमेश्वरको प्रतिनिधि थिए। उनले मानिसहरूलाई परमेश्वरको बाटो देखाउनु पर्ने थियो, तर उनको पापले परमेश्वरको नामलाई अपमानित गर्यो। र शुद्ध पार्ने यस दाउदको प्रार्थनाले पापको गहिरो फोहोरलाई सम्बोधन गर्छ। कुष्ठरोग जस्तै, जसले परमेश्वरको पवित्र उपस्थितिमा जानबाट रोकेको हुन्छ। पापले, ध्यान दिनुहोला, परमेश्वरसँगको सम्बन्धलाई तोड्छ र हामी उहाँको महिमाबाट टाढा हुन्छ। यस्तो रातो दाग मात्र परमेश्वरले हटाउन सक्नुहुन्छ। लेखेको छ यशायाह 1:18 तिम्रा पापहरू जस्तो रातो भए पनि ती हिउँ जस्तै सेता हुनेछन्। यो शुद्धताले परमेश्वरसँग नयाँ सम्बन्ध दिन्छ। जसरी यूहन्नाले लेखेका छन् नि पहिले यूहन्ना 1:9 कि यदि हामीले हाम्रा पापहरू स्वीकार गर्छौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ, हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। त हामीले आजको यस अध्ययनमा हेरेका दाउदका तीन मागहरू छन्: मेटाउने, धुने र शुद्ध पार्ने। मेटाउने भन्नाले परमेश्वर अगाडि दोष हटाउने, धुने भन्नाले त्यो पापको फोहोर हटाउने र शुद्ध पार्ने भन्नुको अर्थ हृदय र विवेकलाई शुद्ध गर्ने। र यी तीन कुराले पापको प्रभाव र परमेश्वरको उपायको पूर्ण समझलाई देखाउँछ। जब परमेश्वरले यो काम गर्नुहुन्छ, अपराध, अधर्म र पाप पूर्ण रूपमा क्षमा हुन्छ र पापी सही सम्बन्धमा फर्किन्छ। अब आजको बिहानी प्रिय श्रोताहरू, आफ्नै हृदयलाई दाउदको यस प्रार्थनाको उज्यालोमा हेर्नुहोस्। कहाँ तपाईँले परमेश्वरको आज्ञा तोड्नुभयो? सायद लुकेका तरिकाले, जुन केही समय लुकेको जस्तो लाग्छ। के तपाईँले पापलाई सानो गल्ती होइन तर परमेश्वरको पवित्रता विरुद्ध र अरूप्रति गम्भीर अपराधको रूपमा देख्नुहुन्छ, जसलाई केवल परमेश्वरको कृपाले मात्र हटाउन सकिन्छ। आजको बिहानी विचार गर्नुहोस्, पाप स्वीकार गर्दा के तपाईँ आफ्नो योग्यतामा होइन परमेश्वरको अटल प्रेम र ठुलो करुणामा भर पर्नुहुन्छ? के तपाईँले पापले ल्याएको फोहोर महसुस गर्नुहुन्छ? मात्र क्षमा होइन, विवेकको गहिरो धुने र शुद्ध पार्ने त्यो चाहना गर्नुहुन्छ। आजको दिनमा, बिहानीमा, अगाडि दिनमा बढ्दै जाँदा आफ्नो जीवनलाई जाँचेर हेर्नुहोस्। दाउदको प्रार्थनालाई जब हामी देख्छौँ, उनले सम्पूर्ण रूपमा परमेश्वरमा भरोसा गरे। उनलाई थाहा थियो उनले गरेको पाप परमेश्वर विरुद्धको पाप हो। हामी धेरै पटक आफ्नो प्रार्थनामा हामी आफ्नो योग्यता खोज्छौँ, हामी बहाना दिन्छौँ, तर दाउदको प्रार्थनालाई जब देख्छौँ, दाउदले सम्पूर्ण रूपमा परमेश्वरमा विश्वास गरे, परमेश्वरमा भरोसा गरे। त यसै कारण आजको बिहानी पनि हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। संसारका घटनाहरू देखाउँदैछन् कि प्रभुको आगमन नजिक छ। हामी आफ्नो जीवनमा के परमेश्वर विरुद्ध हामीले कुनै पाप त गरेका छैनौँ? के हामी आफ्नो जीवनमा त्यो अलगदाई र त्यो पवित्रताईमा हामी बाँचिरहेका छौँ? आउनुहोस्, त्यही समर्पण साथ हामी प्रार्थना गरौँ। अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। हे पिता, हामी प्रार्थना गर्दछौँ, जसरी दाउदले आफूलेबाट भएको पापलाई लुकाएर राखेनन् तर सम्पूर्ण देशलाई नै प्रकट गरे, यहाँ तपाईँको अगाडि चूर्ण भएर पापको क्षमा मागे। पिता, धेरै पटक हामी सानोतिनो गल्ती भनेर पापलाई लुकाइराखेका हुन्छौँ। प्रभु, यो आवाज सुन्ने प्रत्येकमा तपाईँले पापप्रति त्यो गम्भीरता दिनुभएको होस्, ताकि आफ्नो सम्पूर्ण जीवनमा उनीहरूले तपाईँको पवित्रता विरुद्ध प्रभु कुनै पनि अपराध नगरून्। सबै कुरा तपाईँको हातमा सुम्पन्छौँ। पवित्र आत्मा तपाईँले हरेकलाई अगुवाई गर्नुहोस्। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई कुनै पनि प्रश्नहरू छन् भने तपाईँले हाम्रो सम्पर्कमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।